गाइज हेर्नु टी नेपाली राइडरको पारा यस्तो छ। 5 बजेदेखि आएर सुतेको मान्छे हो, अहिलेसम्म उठेको छैन। पुरा ढाड दुख्यो रे, टाउको दुख्यो रे। तिमीलाई मैले पहिले भने हो कि होइन? एक वर्ष कति भयो गाडी बाइक चलाउनु लाग्यो? 1.5 वर्ष भयो नि। 1.5 वर्षमा अब अहिले नै थकित भइसक्यो। पहिला पहिला त झन् एक वर्षसम्म त 18 घन्टा 20 घन्टा कसले चलाइदियोस् बाइक?
त्यस्तो 20 घन्टा त गरेको छैन हो, 16 घन्टासम्म गरेको हो।
किन गरेनौ? मैले तोपेले भने हो कि होइन, आफ्नो पनि ख्याल राख्नुपर्छ भनेर।
ढाड दुखिरहेको छ।
दुख्दैन त अनि, त्यो त आफूले सोच्नुपर्ने कुरा हो। कति न कमाउनु जान्ने सक्ने, म जस्तो कमाउने, म जस्तो राइडर, म जस्तो पैसा कमाउने मान्छे कोही छैन भन्थ्यौ नि तिमी त। त्यही भएर त गर्थ्यौ नि।
अब सुरु सुरुमा पुरा जोस लागेको हुन्थ्यो। अब ट्याक्क जता गयो त्यतै टिप लाग्ने, जता गयो त्यतै टिप लाग्ने, अनि पैसा पनि अब टन्न हुने जेबमा, जति जति पैसा भयो त्यति गर्न मन लाग्ने क्या त्यतिखेर।
मैले पहिला भन्थेँ तिमीलाई, मैले भन्थेँ कि भन्थेँ तिमीलाई 8 घन्टाभन्दा बढी नगर है कालु, पछि ढाड दुख्यो ह्यान त्यान भन्यो भने मलाई नभन भन्थेँ कि नै?
16 घन्टासम्म त गरे हो।
16-18 घन्टासम्म गरेछौ, किन गर्दैनौ? 12 1 कहिले त 2 पनि बज्थ्यो बिहान, हुन्थ्यो कि हुन्थेन त?
2 बजे त आएको।
अनि के त बिहान गएको मान्छे 2 बजी भनेपछि कति घन्टा हुन्छ? 18 घन्टासम्म गर्थ्यौ क्या भने नमान्ने। अहिले कस्तो लागिरहेछ? अब त्यो पैसाले पुग्छ अब रोग लागेपछि झन्
त्यही त, के क्यामेरा त्यसरी छ त?
के क्यामेरा तेर्सेर सुन देखाउनु परेन।
म त हो गाई छैन। अब मैले पहिला पहिला हुन त उसले भन्थ्यो, ए
मैले भन्छु जहिले 8 घन्टाभन्दा उता नगर है कालु, पछि गाह्रो हुन्छ।
अब अहिले अलिकति चलायो कि ढाड दुख्नु थालिहाल्छ क्या। अब त्यो बाइकमा धेरै धेरै बसेर बाइक धेरै चलाएपछि यस्तो समस्या आउँदो रहेछ। अब कि यो सेफ्टी लगाउनु पर्दो रहेछ क्या, बेल्ट, ढाडको बेल्ट लगाउनु पर्ने रहेछ क्या।
हुँदो रहेछ सेफ्टी। अनि त्यस्तो किनेर पहिला थाहा थिएन,
कहिले बाइक चलाएको थियो र कहिले बाइक किनेको थियो र, फर्स्ट टाइम बाइक किने, फर्स्ट टाइम राइडर के अरे पठाउ राइडर गरे, के थाहा हुन्छ त नि फर्स्ट टाइम गरे मान्छेलाई।
राइडर गरे
अनि अब जब समस्या आउँछ अनि तब गर्ने, अब समस्या आएपछि अनि ए यस्तो हुँदो रहेछ भन्ने भयो।
तब थाहा भयो भनौँ।
त्यही गाइस, अब तपाईँहरू पनि कोही राइडर पठाउ राइडर गर्दै हुनुहुन्छ, इन्ड्राइभ गर्दै हुनुहुन्छ भने प्लिज अलिक अलिक कम गर्नु, 8 घन्टा 9 घन्टा 8 घन्टा 9 घन्टा गर्नु।
फुल टाइम चाहिँ नगर्नु। उहाँले जस्तो 12 घन्टा 15 घन्टा 18 घन्टा नगर्नु।
अनि सेफ्टी लगाएर गर्नु भयो, सेफ्टी लगाएर गर्नु। म जस्तो पुरा जोसमा आएर 18 घन्टा 16 घन्टा गर्ने काम नगर्नु। हुन त 16-17 घन्टा गर्दा पनि पैसा त हुन्छ होइन। अब अहिले यो समस्या आउँदाखेरि त्यो पैसाले पुग्दैन, त्यही त हो गाइस, त्यस्तै छ।
आफ्नो ज्यानको पनि हेर्नु पर्यो शरीर।
अनि खाना पाक्यो?
तिमी 5 बजीदेखि आएर बसेको।
लास्टै ढाड दुख्यो कि, अनि त्यसपछि हिँडेको। त्यही हो गाइस, अब के हेर्ने यस्तै छ। अब
अहिले त्यो के भन्छ त्यो मुभ कि मुग छ नि, मुभ कि मुग के भन्छ त्यो त्यहाँ छ त।
मुख
त्यो छ त, त्यो लगाइदिउँ है।
झन्डुबम लगाएर सुत्ने हो गाइस होइन। अब यस्तो छ, यो बाइक धेरै चलाउने मान्छेहरूलाई त्यो नसा च्यापिने समस्या हुन्छ अरे क्या, अनि त्यही भयो कि जस्तो पनि लागिरहेको छ मलाई। अब दुख्न त बेला बेला दुख्छ क्या, अनि आज त अलि धेरै दुख्यो, अनि त्यही भएर पनि आइदिएको रुममा। अनि त्यही हो, मैले चाहिँ अब यत्रो डेढ डेढ वर्ष चलाएँ होइन, सेफ्टी नलगाएर चलाएँ क्या। अब यो यहाँ बेल्ट लगाउनु पर्छ अरे, अनि त्यो बेल्टले त्यो ढाडलाई चाहिँ सेफ्टी गर्छ अरे क्या।
अन्त सिधा गरिरहन्छ नि त।
त्यही भएर म त बेल्ट नलगाएर चलाएको मान्छे, अब अहिले यस्तो समस्या आइरहेछ, अब के गर्ने गाइस, यस्तै छ। तपाईँहरू पनि पठाउ गर्दै हुनुहुन्छ, इन्ड्राइभ गर्दै हुनुहुन्छ भने प्लिज सेफ्टी लगाएर चलाउनु होला कि सर्टेन टाइम गर्नु होला। अब धेरै म जस्तो 14 घन्टा 16 घन्टा 12 घन्टा राइडर गरेको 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 नगर्नु होला, किनकि अब शरीरलाई हिँड्ने।
आफ्नो स्वास्थ्य पनि
अब म त बिहान बाइक चढेपछि एकैचोटि साँझ यहाँ आएर झर्ने हो, अनि
खुट्टाले त हिँडेको छैन।
खुट्टाले त हिँडेकै छैन। अनि
अस्ति नै एकचोटि साडो बाटोमा दुई किलोमिटर हिँडेको थियो नि, त्यहाँदेखि कहिले हिँड्यो
त्यही त, अब बाइक चढेदेखि झर्ने, यहीँ रुममा आएपछि झर्ने हो, अनि त्यसपछि बसेको छ बसेको छ बसेको छ, अनि बाइकमा बस्दा बस्दा अब यो ढाडको समस्या आउने रहेछ गाइस।
आउने रहेछ।
पहिला थाहा थिएन मलाई, अहिले थाहा भयो। अब यस्तो छ गाइस, अब त्यही हो। अब बुढीले भिडियो स्टार्ट गरिसकेको छ, लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। भोलि त म राइडको भिडियो हाल्ने विचार गरेको थिएँ, यो एउटा सन्देशमूलक पनि भिडियो हुने भयो होइन।
हो त नि, त्यही भएर बनाइदिएको क्या मैले।
अनि रिस उठेर बनायो होला, बनाउनु त पुरा आएर ए लम्पसार परेको छ भनेर बनाइरह होला, बनाउनु त।
रिस त उठिरहेको छ त। नै तिमीलाई देखेर होइन, पहिला भनेको कुरा नसुनेर भनेर चाहिँ रिस उठेको थियो।
यस्तो छ, बुढीले भनेको कुरा सबै काम मान्छ त, मान्दैन नि त।
त्यही नमानेर त दुःख पाइन्छ त। मैले भने त के मान्छौ,
तिमी ठुलो हो कि म ठुलो हो?
त्यही ठुलो भएर त पार्यो।
ठुलोले भने मान्ने कि सानोले भने मान्ने हो?
पहिला सानोले भने नि मान्नुपर्छ क्या।
तिमीलाई थाहा थियो यो ढाड दुख्छ भनेर?
त्यही थाहा थियो मलाई, किन थाहा भएर त मैले 8 घन्टा मात्रै गर है भनेर भन्थिनँ मैले।
पछि ढाडको समस्या आउँछ त भन्दै भनेनौ नि तिमीले। भने त
पछि गाह्रो हुन्छ त भन्यो त, त्यही त हो नि, ढाड दुख्छ।
अब गाह्रो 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 हुने त अब गाह्रो त लास्टै गाह्रो हुँदो रहेछ गाइस। अब पहिला जस्तो चलाउनु पनि सकिँदैन, पहिला जस्तो जोस भन्दा नि शरीरले साथ नदिरहेको क्या।
जोस पनि छैन अब।
अब यो कहिलेकाहीँ यो खुट्टा झमझम गर्छ यार मेरो,
त्यो नसा उ नभए नि नहिँडेपछि के हुन्छ त्यो।
झमझम झमझम गर्छ यो खुट्टा चाहिँ, निदा जस्तो क्या।
त्यही भएर सबैजना बरु बिहान बिहान बाइक राइडरहरू हुनुहुन्छ भने चाहिँ बिहान बिहान चाहिँ एक्सर्साइज गर्नुहोला, 1 घन्टा आधी घन्टा, आधी घन्टा दौडिनु होला।
ल गाइज, हाम्रो म्याडमले के भन्दै हुनुहुन्छ ल सुन्नुहोस् है त।
नै बाइक राइडरहरूलाई भने क्या, अब उहाँहरू त अब हिँड्नु पाउनुहुन्न नि त, अनि अलिकति 1 घन्टा आधी घन्टा टाइम मिलाएर बिहान बिहान चाहिँ रनिङ गर्नु होला भन्न चाहन्छु। हो क्या, एक्सर्साइज गर्नु पऱ्यो।
रनिङ एक्सर्साइज गर्ने,
तिमी पनि गर भोलिदेखि 5 बजे, सुन्यौ?
अब थेरापी गर्ने, थेरापी
थेरापी कहाँ गर्छ थेरापी?
त्यही त कहाँ गर्छन्,
अचम्म, एक्सर्साइज गर्ने हो त के थेरापी? थेरापी त बिरामी भएको मान्छे गर्ने हो त।
ढाडको समस्या मान्छेलाई थेरापी गर्छन् रे,
कहाँ गर्छ कहाँ?
खै कहाँ गर्छन् मलाई के थाहा।
ल ल बुझेर जाऊ न त, बिसो हुन्छ भने। त्यही त, यो बाइक राइडरहरू चाहिँ एक्सर्साइज पनि गर्नुपर्छ क्या। तिमी त कति महिना भयो नहिँडेको? एकचोटि 2-3 महिना अगाडि भिडियोमा होला सायद, दुई घन्टा के 2 घन्टा 2 किलोमिटर हिँडेर गएको हिँडेर आएको थियौँ होइन, त्यहाँदेखि फेरि छैन।
पैसाको पछि दौड्या छ दौड्या छ दौड्या छ,
अनि पैसालाई कहिले भेट्न नसक्ने।
त्यही गाह्रो हुने रहेछ क्या।
त्यही हो,
पैसा कति कति स्पिडमा दौडिन्छ हौ पैसा यार,
पैसा त आफू जति दौड्यो अगाडि त्यति दौडिन्छ, थाहा छ?
हो रहेछ। पैसालाई भेट्नै गाह्रो,
भेटिसक्यो।
आफ्नो शरीरै के अरे बर्बाद हुँदासम्म पनि पैसा भेट्न सकिँदैन रहेछ गाइस। अब त्यही हो।
त्यही हो गाइस, यहाँ उहाँले चाहिँ आज कस्तो तिमीलाई तर कति राम्रो देखाएको छ त यो के भन्छ स्यान्डोले।
खाना
हो त्यसो गर्दा त अलिअलि बढी पनि निस्किँदो रहेछ।
स्यान्डलले राम्रो देखाएको अलिअलि भित्रभित्र यहाँ खोक्रो भइसक्यो। बाइक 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 पहिला पहिला क्या बाइक भएपछि के के नगर्छु जस्तो लाग्ने है। अब बाइकले धेरै चलायो भने यस्तो समस्या आउँदो रहेछ गाइस। टक्क म त अब खानासाना खाएर टङ्ग सुत्ने हो यार।
ल ल छिटो उठ, अब खानासाना खाऊँ।
Guys bye, good night. Good night भन्न आयो, बाई। नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला है त। ल
लाइक गरौँ,
लाइक गरौँ।
लाइक गरौँ, कमेन्ट गरौँ, सेयर गरौँ। हजुरहरूलाई जे जे मन लाग्छ त्यही त्यही गरिदिउँ, तर हेर्न चाहिँ नछोड्नु है। Okay, bye bye.